कृषि पत्रिकामा यहाँहरूलाई स्वागत छ। हामीले आज आँप खेतीसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएका छौँ। आँपलाई रसदार फलको रूपमा पनि खेती गरिन्छ। आँपलाई स्वाद, सुगन्ध र रङका कारण फलफुलको राजा पनि भन्ने गरिन्छ। यसमा सबैभन्दा बढी भिटामिन ए पाइन्छ भने आँप सिधै खानुका साथै जुस, जाम, जेली र अचार बनाउन पनि प्रयोग गरिन्छ। आँप समुद्री सतहबाट 600 मिटरको उचाइमा उष्णकटिबन्धीय र समशीतोष्ण हावापानी भएका क्षेत्रमा खेती गरिन्छ। बजारमा आँपको माग धेरै हुने कारण मूल्य पनि राम्रै पाइने भएकोले किसानले आँप खेती गर्न रुचाउँछन्। यस भिडियोमा तपाईलाई आँप खेती कसरी गर्ने र आँप खेतीबाट कसरी मनग्य आम्दानी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। आँप खेतीको लागि उपयुक्त माटो, हावापानी र तापक्रम। आँप खेती गर्न बलौटे दोमट माटो आवश्यक पर्छ। यसबाहेक जमिनमा उचित निकासको व्यवस्था हुनु पनि उत्तिकै आवश्यक हुन्छ। सामान्य पिएच मान भएको जमिनमा यसको खेती गर्न सजिलैसँग सकिन्छ। आँप बालीका लागि तातो र समशीतोष्ण हावापानी उपयुक्त मानिन्छ। नेपालमा यो गर्मी मौसममा उत्पादन गरिन्छ। आँपको बोटलाई फुल फुल्न र फलफुल बनाउन सुक्खा मौसमको आवश्यकता पर्छ। यसको फलफुलका लागि अत्याधिक वर्षा पनि उपयुक्त हुँदैन। यसको बिरुवालाई प्रारम्भिक विकासका लागि 20 डिग्रीको तापक्रम चाहिन्छ र बिरुवाहरूमा फुल फुल्ने बेलामा 27 डिग्रीको तापमान आवश्यक हुन्छ। आँपको उन्नत जातहरू हाल स्वाद, रस र उत्पादनकै हिसाबले उत्पादन हुने आँपका धेरै उन्नत जातहरू पाइन्छन्। यसको जानकारी यस प्रकार छन्। बम्बई आँप। यस प्रकारको फल तयार हुन कम समय लाग्छ। यसको फल पाकेपछि पनि हरियो नै देखिन्छ। यस प्रकारको आँपमा पल्प र मिठास पनि बढी पाइन्छ भने यो प्रजातिको आँप जेठ महिनामा पाकेपछि तयार हुन्छ। दशहरी। यस किसिमको बिरुवा बढी उत्पादन दिनको लागि हुर्काइन्छ। यसबाट निस्कने फलको स्वाद मिठो हुन्छ र यसको फल पहेँलो रङको हुन्छ। आम्रपाली। हाइब्रिड प्रजातिको यो आँप भारतीय कृषि अनुसन्धान संस्थान नयाँ दिल्ली दशहरी र नीलम जातसँग क्रसिङ गरी तयार पारिएको एक प्रजाति हो। यस जातमा उत्पादन हुने फलफुलको आकार सामान्य हुन्छ। यसको फल स्वादमा बढी मिठो हुन्छ। यो जातले प्रति हेक्टर 200 देखि 250 क्विन्टलसम्म उत्पादन दिने गरेको पाइन्छ। यसबाहेक कैयौँ स्वदेशी प्रजातिका आँप पनि फल्ने गरेको छ, जसमा अल्फोन्सो, केसर, फजरी, नीलम, वनराज, मालगोवाहरू पर्ने गर्छन्। आँप खेतको तयारी र उर्वर। पूर्ण रूपमा विकसित भएको आँपको बोटले 20 वर्षसम्म उत्पादन दिन्छ। त्यसैले आफ्नो खेतमा बिरुवा रोप्नु अघि खेत राम्रोसँग तयार गरिन्छ, जसको लागि सबैभन्दा पहिले हलोले राम्रोसँग जोत्नुपर्छ। त्यसपछि केही समय मैदानलाई खुल्ला राख्नुपर्छ, जसका कारण खेतको माटोमा घामको किरण राम्ररी पुग्छ। यसपछि खेतलाई रोटाभेटरले 2 देखि 3 वटा तिर्छा जोत्ने काम गर्नुपर्छ, जसका कारण खेतको माटो धुलो बन्दै जान्छ। खेतको माटो पल्भरेज गरेपछि फुटपाथ राखेर खेत जोत्नुपर्छ, जसले गर्दा खेत स्तरोन्नति हुन्छ र पानी जम्ने समस्याको सामना गर्नु पर्दैन। खेत समतल गरिसकेपछि बिरुवा रोप्न खेतमा 5 मिटरको दूरी राखेर 1 मिटर चौडा र आधा मिटर गहिरो खाडल बनाइन्छ। यसपछि यी खाडलहरूमा उचित मात्रामा माटो मिसाएर मल भर्नुपर्छ। खाडलमा माटो भरेपछि सिँचाइ दिनुपर्छ। यसले बिरुवा रोप्ने समयमा माटो सड्न र कडा बन्नबाट बचाउँछ। बिरुवा रोप्नुभन्दा 1 महिना अघि यी खाडलहरू तयार गर्नुपर्ने हुन्छ। खाडलमा उचित मात्रामा मल दिन 25 किलोग्राम पुरानो गाईको गोबर मल दिइन्छ। यसबाहेक 150 जीएम एनपिकेलाई 3 भागमा विभाजन गरी वर्षमा 3 पटक दिनुपर्छ। यसबाहेक बिरुवामा 10 देखि 12 वर्ष पुगेपछि त्यसबेला रासायनिक मलको मात्रा बढाएर 1 केजीसम्म दिइन्छ। यो 1 केजी मात्रा वर्षमा 4 पटक दिइन्छ।
यसबाट आँपको बिरुवा राम्रोसँग बढ्नुका साथै फलफुल पनि प्रशस्त मात्रामा प्राप्त हुनेछ। आँपको बिरुवा रोप्ने सही समय र विधि। आँपको बिरुवाको प्रत्यारोपण बिरुवाको रूपमा गरिन्छ। खाडलमा बिरुवा रोप्नु अघि उचित मात्रामा गाईको गौत वा बिबिस्टिन मिसाएर उपचार गरिन्छ। यसको बिरुवा रोप्न मार्च महिना उपयुक्त मानिन्छ, तर सिँचाइ राम्रो नभएको ठाउँमा वर्षाको समयमा असार र साउन महिनामा यसको बिरुवा रोप्ने गरिन्छ। आँपको बिरुवाका लागि उपयुक्त सिँचाइको व्यवस्था। आँपको बोटलाई प्रारम्भिक वर्षमा बढी सिँचाइको आवश्यकता पर्छ। यसको बिरुवालाई 12 देखि 15 चोटिसम्म सिँचाइ चाहिन्छ। यसको पहिलो सिँचाइ प्रत्यारोपणपछि तुरुन्तै गरिन्छ। यसको बिरुवाहरू बढ्नका लागि नमीको आवश्यकता पर्छ, त्यसैले यसको बिरुवालाई पानी दिनुपर्छ। यसको बिरुवालाई गर्मी मौसममा हप्तामा एक पटक सिँचाइ दिनुपर्छ र जाडो मौसममा बिरुवालाई 15 देखि 20 दिनको अन्तरालमा पानी हाल्नुपर्छ। आँप बिरुवामा झारपातको नियन्त्रण। आँपको बिरुवामा झारपात नियन्त्रण गर्न रासायनिक विधिको प्रयोग गर्नु हुँदैन। यसको बिरुवामा प्राकृतिक विधिद्वारा झारपात नियन्त्रण गरिन्छ। यसको बिरुवाको पहिलो झार रोपेको एक महिनापछि हटाइन्छ। आँपको बोटलाई प्रारम्भिक वर्षमा 8 देखि 10 चोटि गोडमेल चाहिन्छ। पहिलो गोडमेलपछि बाँकी झारपात 20 देखि 25 दिनको अन्तरालमा हटाउनुपर्छ। आँप बिरुवामा देखिने रोगहरू। आँपको बोटमा धेरै प्रकारका रोगहरू देखिन्छन् जसले यसको बोट नष्ट गरेर उत्पादनमा असर गर्छ। बिरुवालाई असर गर्ने रोगहरू निम्नानुसार छन्: Gummosis, stem borer, anthracnose, magnohopper, powdery mildew आदि रहेका छन्। तर उचित मात्रामा औषधि छर्किएर यसको रोकथाम पनि गर्न सकिन्छ। आँपको कटाई, उत्पादन र लाभहरू। आँपको बोट 85 देखि 110 दिनमा उत्पादन दिन तयार हुन्छ। जब यसको फलको रङ माथिबाट पहेँलो देखिन्छ त्यसपछि यसलाई निकालिन्छ। फल काटिसकेपछि तिनीहरूलाई पानीले धोइन्छ र छायादार ठाउँमा राम्रोसँग सुकाइन्छ। यसको पूर्ण विकसित बिरुवाबाट 100 देखि 150 किलो फलफुल प्राप्त हुन्छ र एक एकड़ जमिनमा करिब 400 बिरुवा रोप्न सकिन्छ, जसको उत्पादन करिब 40,000 देखि 60,000सम्म हुने गर्छ। आँपको बजार मूल्य पनि राम्रो रहेकोले कृषकले यसको पूर्ण रूपमा उत्पादन भएको बोटबाट 8 देखि 10 लाखसम्म आम्दानी गरी राम्रो आम्दानी गर्न सक्छन्।